नमो नारायण। हामीलाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु संग्रामबाट अन्तर्ध्यान भइसके पछाडि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के नै हुन सक्ला र? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दशै दिशातिर भाग्न थाले। नारायण सहित देवता, यक्ष, गन्धर्व, नागादि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरे वर्षा कालको मेघ गर्जे झैँ गर्जँदै तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक प्रकारले निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौलाहा हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागेर आफ्नो प्राणलाई बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्नका निम्ति अथवा तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई बल्ल सन्तोषको प्राप्ति हुनेछ भनेर अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिरलाई छेदन गरेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखेर नन्दी भृङ्गी चतुःषष्टि योगिनी भूत प्रेत विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र भनेर तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनेर अनेक प्रकारले स्तुति बिन्ती गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले जस्तै गरे पृथ्वीमा ढलेर मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्ता आज यस्तो प्रकारको अवस्था भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो। यस्ता प्रकारले अनेक प्रकारले विलाप गर्दै अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापतिलाई अज्ञानी, मूढ र अभिमानी पनि हुन्, अथवा मेरा पति जो दक्ष प्रजापति छन् यी अत्यन्त अज्ञानी छन्, अत्यन्त मूढ र अत्यन्त अभिमानी पनि हुन्। यो कुरा मैले पनि बुझेकी छु। तिनलाई कुनै प्रकारको चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के नै कृति होला र? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अत्यन्त अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हो। हे भक्तवत्सल, मेरो मुखलाई हेरेर मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गरेर आकाशबाट विभिन्न प्रकारका सुगन्धित पुष्पवृष्टि गर्दै हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी गरे। देवताहरूले त्यस्तो प्रकारको आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न गरेर अथवा भनौँ मनमा करुणाको उत्पन्न भयो र वीरणीतर्फ हेरेर वीरभद्रले भन्नुहुन्छ, हे वीरणी, तिम्रो स्तुतिले, तिम्रो बिन्तीले, तिम्रो यो प्रकारको अनुग्रहले म अत्यन्त प्रसन्न भएँ। तिमीलाई मैले स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा हवन गरिदिइसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वर भगवानको साह्रै नै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुकै टाउको, यही कारणले गर्दा यो पशुतुल्य भएको हुनाले पशुकै टाउको जोडिदिनेछु। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हुन्छ हजुरको जो इच्छा भनी अञ्जली जोडेर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाएर पछिल्तिर मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जीवित तुल्याइदिए। दक्ष प्रजापति जीवित भइसके पछाडि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित भई वीरभद्र र महाकालीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नो घरतर्फ गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुः षष्ठी योगिनी, भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशतिर पुगे। शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर भन्दछन्, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञलाई विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उनका समस्त रक्षकलाई वध गरेर दक्षको शिरलाई छुट्याई अग्निकुण्डमा हवन गरिसके पछाडि उसकी स्त्री वीरणीले आफ्ना स्वामीको मृत्यु भएको देखेर साह्रै दीन प्रकारको साह्रै दुखी भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जीवित तुल्याइदिएँ भनेर बिन्ती गरेर महादेव प्रसन्न भएर भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म पनि तिमीहरूबाट अत्यन्त प्रसन्न भएँ। यति भनेर ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झेर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखेर, हा सती, कैलाशलाई शून्य तुल्याएर मलाई आज एक्लै छाडेर तिमी कता गयौ भन्दै साह्रै नै अधैर्य भएर वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा पर्नुभयो। केही बेरमा चेतना आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो, किनभने मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर म सँगसँगै बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ।
मेरा वचन नमान्दा तिम्रो यो गति भयो, आज म यो प्रकारको स्थितिमा आएँ भन्दै आफ्नो मुड्कीले छातीमा बजार्दै वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसालेर फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा धोइदिन आउँथ्यौ, सधैँ गोडा धुनका निम्ति तयार भएर बस्दथ्यौ। हे प्यारे, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यौ। अब यो कसले राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै यस्ता प्रकारले विलाप गर्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने अनि कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाएर आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकेर पागल जस्तै बौलाहा जस्तै भएर पृथ्वीमा भगवान शिवजी भ्रमण गर्दै गर्दै हिँड्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भएनन्, केवल निदाएकी जस्ती मात्र रहिरहिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।